हेलो साथीहरू, स्वागत छ केशरी रिभ्यूमा। के तपाईहरू नेपाली भाषा बुझ्नुहुन्छ? यदि तपाईहरू नेपाली भाषा र नेपाली टेलिसिरियल जीवनको रङ्ग केशरीलाई माया गर्नुहुन्छ भने पक्कै पनि सब्स्क्राइब गरिदिनु हुनेछ। हेरौँ कसले नेपाली भाषा बुझ्नुहुन्छ र जीवनको रङ्ग केशरी मन पराउनुहुन्छ भनेर। च्यानललाई सब्स्क्राइब र एक लाइक गरिदिनु होला भन्दै अब लागौँ विषयवस्तुतर्फ। त्योभन्दा पहिला हामी केशरी भाग 59 मा के के भएको थियो मुख्य मुख्य विषयवस्तुहरूको थोरै चर्चा गर्नेछौँ। साथीहरू, सिर्जना अहिले निकै तनावमा परेकी छिन्। सिर्जनाका बुबाले बसन्तलाई बिर्सन कोसिस गर भनेर भन्छन्, तर सिर्जनाले भन्छिन् म बसन्तलाई भुल्न सक्दिनँ भनेर। अनि उता बसन्तकी आमाले केशरीको पेटमा गर्भ छ भनेर निकै खुसी र सिर्जनाको घरमा गएर वचन समेत दिएर आएकी थिइन्, केशरी दुई जिउकी भएकी छ भनेर। तर उता केशरीको पेटमा बच्चा नभएको कुरा प्रमाणित भयो र बसन्तकी आमा निकै तनावमा परेकी छिन्। अनि बसन्तले केशरीलाई एकान्त ठाउँमा लगेर केही कुराकानी गरेका छन् र त्यहाँ केशरीले भनेकी छिन्, मेरो पेटमा गर्भ नहुँदा आमा निकै तनावमा हुनुहुन्छ भनेर। अनि उता बसन्तकी आमाले हाम्रो यो घरमा निकै अशान्ति भएको हो भनेर घर नै छाडेर अन्तै जाने निर्णय गर्छिन् र बसन्तको बुबा बसन्तसँग सल्लाह गर्छिन्। अनि बसन्तले भन्छन्, कसरी घरमा अशान्ति भयो, विचार नपुर्याई हामी काम गर्ने अनि दोष जति घर फेरि सबै भएको जग्गा जमिन यही छ, यो सबै छोडेर केही नभएको ठाउँमा गएर के गरेर खानु भनेर भन्छन्। अनि आमाको धेरै जिद्दीको कारण बसन्त र बसन्तको बा मान्छन् र घर हेर्न पनि जान्छन्। गएर घर बन्दोबस्त गरेर फर्किँदै गरेका हुन्छन्। उता भने सिर्जनाको मामा आएर पेटमा भएको बच्चालाई फाल्न लगाउन केही सुझाव दिन्छन्, तर सिर्जना भने रिसाएर यो सुझाव मान्दिनन् र दुनियाँको यस्तै सुझावका कारण आफू यो घर छोडेर टाढा जाने निर्णय गर्छिन् र बुबासँग सल्लाह गरेर निस्कन्छन्। र त्यति बेलै उता बसन्तको घर बन्दोबस्त गरेर फर्किँदै गरेका महेश पुग्छन् र सोध्छन्। सिर्जनाको बुबाले सरासर भन्छन् र यो सुनेपछि उता महेश पनि बसन्त त्यो घर छोडेर सिर्जनाको गाउँमा सर्ने कुरा सुनाउँछन् र त्यति बेलै बसन्तलाई फोन गरेर सुनाउँछन्, तुरुन्तै आएर सिर्जनालाई रोक्नु भनेर। अनि यो कुरा सुनेपछि बसन्तले बुबालाई सुनाउँछन्। बुबाले जानेलाई रोक्नु हुँदैन, जान दे भनेर भन्छन् र हिँड्न थाल्छन्। अनि बसन्त पछि पछि आएको जस्तो गर्छन् र बुबा हिँडिरहेको बेला पछिबाट भागेर दौडिँदै जान्छन्। हो, यिनै विषयका साथमा अन्त्य भएको थियो केशरी भाग 59 भने। अब कुरा गरौँ अब आउने भागमा अर्थात् केशरी भाग 60 मा के के हुँदैछ त भनेर। साथीहरू, दौडिँदै गएका बसन्तले सिर्जनालाई रोक्न सक्लान् त? साथीहरू, बसन्तले सिर्जनालाई रोक्न सक्छन् जस्तो भएको छ। बसन्तले निकै डर देखाएर भए पनि सिर्जनालाई रोक्छन् जस्तो भएको छ। अनि उता बसन्तको बुबा आमा पनि त्यो घर छोडेर अर्कै घरमा सर्छन् जस्तो भएको छ। हस्त साथीहरू, अहिले केशरी भाग निकै राम्रो राम्रो खालको आउँदैछ, हेर्न नछुटाउनुहोला। आजलाई यति नै। च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिले यो हप्तामा हामीले 1K subscribe complete गर्ने चाहना गरेका छौँ, यो कृपया तपाईहरूले पुरा गरिदिनु होला। नमस्कार।